थायराइड भन्नेमा एउटा आफैमा रोग चाहिँ होइन, एउटा थायराइड ग्ल्यान्ड चाहिँ हाम्रो घाँटीमा पुतली आकारको घाँटीको अगाडिपट्टि एउटा ग्रन्थि हुन्छ। त्यो ग्रन्थीमा कुनै समस्या आएर त्यसको थाइरोइडले बनाउने हर्मोन बढी बन्ने वा शरीरमा हर्मोन कम बन्नलाई नै थायराइड भन्ने गरिन्छ सामान्यतया। यो आफैमा एक किसिमको रोग चाहिँ होइन, तर थायराइड ग्ल्यान्ड शरीरमा हर्मोन चाहिने भन्दा थायराइड ग्ल्यान्डले हर्मोन चाहिने भन्दा बढी बनाइदियो, अर्थात् शरीरमा चाहिने जति बनाएन भने त्यो डिसअर्डरलाई थायराइड डिसअर्डर भनिन्छ।
यो हुन्छ कसरी? यो यसको मतलब उत्पादन कसरी हुन्छ? थायराइड भन्ने रोग कसरी लाग्छ?
थायराइड भन्ने रोग चाहिँ अब यसका कारणहरू विभिन्न हुन्छन्।
के कारण हो त्यसको?
जस्तो हाम्रो थायराइड ग्ल्यान्ड घाँटीमा हुन्छ, त्यसको कनेक्सन दिमागदेखि सबै ठाउँमा हुन्छ। कुनै ठाउँमा असर गर्यो, अब थायराइड हर्मोन कुनै कारणवशले बनाउनै सकेन, जस्तै अटोइम्युन कारण भन्छ। अब हाम्रो शरीरले रोगसँग लड्ने क्षमता बाहिरी भाइरस ब्याक्टेरियासँग हुन्थ्यो, भुलवश आफ्नो शरीरको थायराइड ग्ल्यान्डले नचिनिकन त्यसलाई एट्याक गर्यो भने नि एउटा हुन्छ। अर्को चाहिँ अब शरीरमा डिमान्डहरू बढी भयो, जस्तो गर्भवती भयो, एकदम ऱ्यापिड वेट बढ्यो, त्यस्तो अवस्था पनि शरीरले थायराइड हर्मोन बनाउन नसकिने थायराइड हुनसक्छ। अर्को चाहिँ अब थायराइड ग्ल्यान्डमै आफै अब क्यान्सर भयो, थायराइड ग्ल्यान्ड सुन्निएर इन्फेक्सनहरू भयो, थायराइड ग्ल्यान्डमा कुनै खराबीहरू भयो, त्यस्तो बेला पनि थायराइड डिसअर्डर हुनसक्छ।
थायराइड भएपछि क्यान्सर पनि हुन्छ?
हुनसक्छ।
के को क्यान्सर हुन्छ?
थायराइड ग्ल्यान्डको क्यान्सर आफैमा हुनसक्छ। त्यो थायराइड ग्ल्यान्ड क्यान्सर अन्त अन्त ठाउँमा सरेर, जस्तै सेकेन्डरी टु थायराइड क्यान्सर भनेर अरू विभिन्न भागमा सरेर पनि अरू क्यान्सर हुनसक्छ।
अहिले धेरैको एउटा भनाइ आएको छ डाक्टर साहब, किशोरी अवस्थामा थायराइडबाट महिनावारी समस्या किन देखिन्छ?
यो हाम्रो स्पेसली किशोरी अवस्थामा महिनावारी नियमित गर्नलाई विभिन्न किसिमको शरीरमा चाहिने हर्मोन, चाहिने तत्त्वहरू सबैको ब्यालेन्स हुनुपर्ने हुन्छ। कुनै एउटा अनब्यालेन्स जस्तो थाइरोइडै समस्या भयो भने के हुन्छ भन्दाखेरि अब हाम्रो महिनावारी रेगुलर हुनलाई चाहिने हर्मोनहरूलाई गडबडी गरिदिन्छ। थायराइड हर्मोन कम भयो, थायराइड डिसअर्डर छ, थायराइड छ भने के हुन्छ भन्दाखेरि अर्थात् थायराइड कम होस् अर्थात् बढी होस्, महिनावारी हुनलाई चाहिने शरीरमा हर्मोनहरू, महिनावारीको हर्मोन जस्तै इस्ट्रोजेन, प्रोजेस्टेरोन भन्ने हर्मोनको लाई पनि अनियमितता गर्ने हुनाले यसले महिनावारी साइकलमा नि गडबडी गराउँछ।
अब यो महिनावारी गडबडी नहोस् भन्नको लागि के गर्नुपर्छ?
महिनावारी गडबडी हुने कारण धेरैमध्ये एउटा कारण थायराइड पनि हो। त्यसैले थाइरोइडको हर्मोन, थायराइड शरीरमा थायराइड हर्मोन नर्मल कन्ट्रोलमा छ भने कन्ट्रोल गराउनु पर्यो, कम छ भने थायराइड हर्मोन रिप्लेस खाएर लेभललाई ल्याउनु पर्यो। थायराइड हर्मोन बढी छ भने त्यसलाई घटाएर शरीरमा चाहिने जति थायराइड हर्मोन छ त्यति सन्तुलित राख्यो भने थायराइड हर्मोनले गर्दा महिनावारी गडबडी छ भने त्यसलाई कन्ट्रोल हुन्छ।
कतिपय आजभोलि हामी मर्निङ वाक गर्दा देखेका हुन्छौँ डाक्टर साहब, महिला पुरुषभन्दा महिलाहरू चाहिँ नि वाकमा बढी हिँडेको देखिन्छ। यो थायराइड वाकबाट अथवा एक्सर्साइजबाट पनि कमी हुन्छ र यसले चाहिँ नि यो महिनावारीमा कन्ट्रोल अथवा महिनावारीमा एउटा एकरूपता हुने त्यस्तो हुन्छ।
यो यसमा कस्तो रिलेसन हुन्छ भन्दाखेरि जब हामी मोटो, एकदम जो मोटो हुनुहुन्छ, मोटो भयो भने शरीरमा एउटा लेप्टिन भन्ने हर्मोन हुन्छ, त्यो हर्मोनले पनि आफै थायराइड डिसअर्डर बनाइरहेको हुन्छ। त्यो हर्मोनलाई ब्यालेन्स गर्नलाई, त्यो हर्मोनलाई कम गर्नलाई र थायराइड हर्मोन ब्यालेन्स ल्याउनलाई यो शरीर तौल घटाउनु, बढ्न नदिनु, एक्सर्साइज गर्नु, व्यायाम गर्नु अति जरुरी छ।
हामीले एक्सर्साइज गर्ने मात्रै गर्दाखेरि चाहिँ नि त्यो जरुरी हो कि त्यसमा खानपान पनि महिनावारीको लागि कन्ट्रोल गर्नुपर्ने केही उपायहरू छ?
खानपान पनि उत्तिकै जरुरी छ। अब थाइरोइडको कारणहरूमा अब अघि हामी भन्यौँ एउटा अटोइम्युन भन्यौँ, आफ्नो शरीरले आफै रोगसँग मार्ने क्षमताको कुरा भयो। अर्को थायराइड हर्मोनमा कुनै खराबीको कुरा भयो, अर्थात् अब शरीरमा चाहिने डिमान्डको कुरा, अर्थात् बाहिरी रेडिएसन, बाहिरी अब अहिले विभिन्न किसिमका यो खानेकुराहरूमा मिसावटहरू अनि केमिकलहरू सबै कुराले गर्दा पनि थायराइड हर्मोनले असर गरेको हुन्छ। त्यसैको लागि पनि व्यायाम, खानपिन सबै कुराहरूको सन्तुलन मिलाउनु एकदमै जरुरी छ।
डाक्टर साहब, यो थायराइड भएको महिलाहरू अथवा किशोरीहरूलाई ओभर ब्लिडिङ हुन्छ होइन, धेरै जसो कोही कोही त अब स्कुल गएका, क्याम्पस गएकाहरूलाई पनि ओभर ब्लिडिङ हुन्छ। थाइरोइडले पनि त्यो ओभर ब्लिडिङ हुने समस्या हुनसक्छ?
हुनसक्छ। अब अघि भने जस्तै हाम्रो थायराइड हर्मोन शरीरमा ब्यालेन्स हुन जरुरी छ, ताकि अब थायराइड हर्मोन शरीरमा आफ्नो चाहिने भन्दा बढी वा कम भइरहेछ भने हाम्रो महिनावारी हुने जुन हर्मोन हुन्छन् त्यो हर्मोनलाई पनि गएर डिस्टर्ब गर्दै आउँछ।
त्यो हर्मोन को सेक्रेसन कम गराइदियो भने चाहिँ के हुन्छ भने अब महिनावारी टाइममा नहुने, भइहाल्यो भने एक्सेसिभ धेरै ब्लिडिङ हुने, यस्तोहरू, अनि अब गर्भावस्था कन्सेप्सन हुनबाट अप्ठ्यारो गर्ने, अर्थात् भइहाल्यो भने गर्भपतन भइहाल्ने, बच्चा जन्मिहाल्यो भने लुला लङ्गडा सुस्त मनस्थितिका बच्चाहरू जन्मिने, यी हरेक किसिमका यो समस्याहरूलाई चाहिँ यो थाइरोइड डिसअर्डरले ल्याउन सक्छ।
मलाई थाइरोइड भएको छ भनेर मैले कसरी जान्ने?
थाइरोइड अब स्पेसल्ली दुई प्रकारका हुन्छन्। एउटा चाहिँ हाइपोथाइरोइडिजम भन्छौँ, जसको थाइरोइडको शरीरमा थाइरोइड हर्मोन कमीको अवस्थालाई भनिन्छ। यो भयो भने लक्षणहरू कस्ता हुन्छन् भने एक नम्बरमा त एकदम थकान लाग्छ, त्यसपछि तौल बढ्दै जाने, आफूलाई जाडो भए जस्तो फिल हुने, महिनावारी टाइममा नहुने, कब्जियतको समस्या हुने, कपालहरू झर्ने, घाँटी ख्यास ख्यास हुने, छालाहरू फुर्सो फुर्सो लाग्ने, यस्तो समस्याहरू देखिन्छ कमवाला थाइरोइडमा। अब बढीवाला थाइरोइड छ भने तौल दुब्लाउँदै जाने, मुटु भटभट कामे जस्तो लाग्ने, हातहरू थर्र काम्ने, आँखाहरू बाहिर निस्किने, आफूलाई एकदमै गर्मी लाग्ने, एकदम कता जाउँ कता जाउँ छटपटी जस्तो लाग्ने, पसिनाहरू एकदम चिरचिर आउने, अब महिनावारीमै गडबडी कुरा भइहाल्यो, यी सबै समस्या आयो भने मलाई बढीवाला थाइरोइडको समस्या भयो कि भनेर आफै पनि थाहा पाउन सकिन्छ।
अब थाइरोइड प्रायः जसो दुब्लोपनभन्दा मोटोपनलाई तीव्र रूपमा अगाडि किन आउँछ, किन देखिन्छ?
यो किन हुन्छ भन्दा जुन हामी मोटो हुन्छौँ, शरीरमा सबै कुरामा फ्याट भन्ने एउटा तत्त्व हुन्छ। त्यो फ्याट बढी भयो भने लिप्टिन भन्ने एउटा हर्मोन बढी सेक्रेसन भइरहेको हुन्छ। त्यो लिप्टिन हर्मोनले डाइरेक्ट गएर थाइरोइड ग्ल्यान्डको हर्मोनलाई तलमाथि गरिदिन्छ। त्यो तलमाथि गर्ने भयो हुनाले मोटो भएको मान्छेलाई बढी थाइरोइड हुने चान्स बढी देखिएको छ।